नमस्ते। आज हामी एउटा साह्रै रमाइलो तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो हामीले प्राप्त गरेका केही लेख, नोटहरू अनि अनुभवहरूमा आधारित छ।
नमस्ते।
त्यो एउटा साझा गुनासो छ नि, सुनिन्छ नि जताततै, पैसा त कमाइन्छ तर खै कहाँ जान्छ जान्छ पत्तै हुन्न।
साँच्चै एकदमै।
हो, आज हामी यही नेपाली परिवेशमा आर्थिक स्वतन्त्रताको बारेमा अलिकति गहिरो कुराकानी गर्दैछौँ।
हो, अनि तपाईँले पठाउनु भएको सामग्री हेर्दा नि यो आर्थिक स्वतन्त्रता भनेको खालि त्यो ठुलो चिल्लो गाडी चढ्नु मात्रै होइन रहेछ क्या।
ए हो र?
कहिलेकाहीँ त यो भनेको मतलब महिना मरेपछि घरबेटीलाई पैसा दिँदा टाउको दुख्नु नपर्ने अवस्था हो।
हो त नि, कति ठुलो कुरा।
या त्यो साथीभाइसँग खाजा खाँदा मसँग त आज खुसरा छैन यार भन्नु नपर्ने स्थिति पनि हो।
ठिक हो। आज हामी यिनै नोटहरूमा देखिएका चुनौती, अवसर अनि केही व्यावहारिक आइडियाहरूमा नै केन्द्रित हुनेछौँ। ल, त्यसो भए सुरु गरौँ न त। एउटा मुख्य प्रश्नबाटै, किन पैसा बच्दैन त? तपाईँले पठाउनु भएको सामग्रीमा केही रोचक कुराहरू थिए।
हो नि, एउटा मुख्य कुरा के देखिन्छ भने धेरैजना बाँच्नका लागि मात्रै कमाइरहेका छन् क्या, मतलब भविष्य बनाउन भन्ने सोच अलि कम छ।
ए।
कति खर्च भयो, कहाँ गयो हिसाबै छैन। तपाईँको नोटमा एउटा रमाइलो कुरा के थियो भने त्यो आवश्यकता र चाहना बीचको कन्फ्युजन।
अँ अँ
मतलब नयाँ सिप सिक्नु भन्दा नि खै नयाँ मोबाइल किन्दा बढी सन्तुष्टि मिल्छ जस्तो लाग्ने भ्रम।
हो नि। अनि त्यो सामाजिक दबावको कुरा नि, कस्तो भने देखासिकी खर्च भने जस्तो।
बिल्कुल,
पार्टी जानै पर्यो, नयाँ ग्याजेट किन्नै पर्यो, टिकटक बनाउन नयाँ लुगा चाहियो। यो त दौड जस्तो भयो।
एकदमै प्रतिस्पर्धा जस्तो। तर चुनौती यति मात्रै कहाँ हो र हैन, अरू पनि त छन् नि।
हो त, के के देखियो त अरू, खास गरी युवाहरूको लागि?
हेर्नुहोस्, स्रोतहरूमा प्रष्टै देखिन्छ, पहिलो त वित्तीय साक्षरताको कमी। स्कुलमा त्यो के के हो हिसाब त सिकाउँछन्, तर पैसाको हिसाब कसरी राख्ने, बजेट कसरी बनाउने त्यो खासै सिकाइन्न।
त्यो सिकाउँदैनन्।
अनि लगानीको ज्ञान पनि साह्रै कम। त्यो तपाईँले पठाउनु भएको एउटा सर्वेक्षण थियो नि, त्यसले देखाउँछ धेरैले अझै पनि सेयर बजारलाई त खै जुवा घर नै सोध्छन् के।
अँ। हो हो, एकदमै डर छ नि त त्यता।
हो, यही डरले गर्दा कति अवसर गुमाइरहेका छन्।
हो, अनि सहरको जीवनशैली, तपाईँको नोटमा त्यो काठमाडौँको कोठा भाडादेखि लिएर खाजा खर्चसम्मको हिसाब थियो, कति धेरै।
कमाइको ठूलो हिस्सा त यस्तै कुरामा स्वाहा।
अनि अर्कोतिर जागिर बजार पनि उस्तै, कि तलब थोरै कि आफ्नो सिप अनुसारको कामै नपाइने, यो पनि ठूलो समस्या।
हो त, अनि पैसाको कुरा खुलेर गर्न नि गाह्रो मान्ने हाम्रो बानी छ नि, त्यो पनि एउटा चुनौती नै हो।
हो, साँच्चै।
ग्रामीण क्षेत्रमा त झन ब्याङ्कसम्म पुग्नै गाह्रो भन्ने कुरा पनि उठाइएको छ। तर नोटहरूमा चुनौती मात्र छैनन्, अवसर पनि छन्, खास गरी यो डिजिटल दुनियाँमा।
बिल्कुल। त्यो फ्रिल्यान्सिङको कुरा कति राम्रो थियो, लेखन, डिजाइन, कोडिङ कतिले गरिरहेका छन्।
अनलाइन ट्युसनहरू छन्, युट्युब, टिकटकबाटै पनि त आम्दानी गर्न सकिन्छ नि, यदि सही तरिकाले गर्ने हो भने।
हो त। अनि स्थानीय व्यवसायहरू पनि डिजिटल हुँदैछन्। त्यो मोमो पसलले पनि इन्स्टाग्रामबाट अर्डर लिन्छ भनेर लेख्नु भएको थियो नि तपाईँले, रमाइलो लाग्यो त्यो।
हो नि, समय परिवर्तन भइसक्यो। साथै केही सरकारी योजनाहरू, लघुवित्त संस्थाहरूबाट पनि सहयोग पाउन सकिने सम्भावना त छ, तर यी अवसरहरूलाई समात्न चाहिँ केही व्यवहारिक कदम चाल्नै पर्यो।
हो। ल, त्यसो भए अब समाधानतिर लागौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सुझाव के देखिन्छ भने बजेट। तपाईँको नोटमा यसलाई पैसाको जीपीएस भनिएको थियो।
कता जाँदैछ पैसा भनेर देखाउने।
हो, कहाँ हराइरहेछ भनेर।
बजेटले त्यो पत्ता लगाउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा बचत। कम्तीमा 10% आम्दानी त बचाउनै पर्यो भन्नेमा जोड दिएको छ। यसलाई तपाईँले के भन्नुभएको थियो, भविष्यको मोमो फन्ड?
हो हो, मोमो फन्ड।
महिनाको 5,000 मात्र बचाउँदा पनि वर्षको 60,000 हुन्छ नि, नसोचेको पैसा जम्मा हुन्छ।
ठुलो रकम हो नि त्यो। तर बचत मात्रै गरेर थन्काएर त भएन होला होइन? लगानीको कुरा नि थियो।
एकदम। मुद्दती निक्षेप मात्रै काफी छैन अब। स्रोतहरूले म्युचुअल फन्डको कुरा गरेका छन्, एसआइपी मार्फत सानो रकमबाटै सुरु गर्न मिल्ने।
ए, त्यो त सजिलो रहेछ नि।
अनि सेयर बजार, तर यहाँ चाहिँ जोड के छ भने राम्रोसँग बुझेर मात्रै। नेप्से सिक्ने ठाउँ हो, हाम फाल्ने होइन।
हो, शिक्षा लिएर मात्रै।
बीमा, सुन वा ऋणपत्र जस्ता विकल्प पनि छन्। अनि अवकाशको लागि नागरिक लगानी कोष वा कर्मचारी सञ्चय कोष जस्ता योजनाहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा पनि देखिएको छ।
तर एउटा चेतावनी पनि थियो है क्रेडिट कार्डबारे, उधारोको चक्रव्यूह नै भनिएको छ होइन त?
हो, एकदम सावधान हुनुपर्छ त्यसमा। अनि सल्लाह लिन पनि गुगल, युट्युब त छँदैछ, तर भरपर्दो वित्तीय सल्लाहकारसँग कुरा गर्नु राम्रो रे। आफै टाट पल्टेको साथीसँग सल्लाह लिनु भएन।
त्यो त हो नि।
र यो सबै ज्ञान चाहिँ अब सानैदेखि दिनुपर्छ भन्ने कुरामा पनि जोड दिएको छ। आवश्यकता र चाहनाको फरक, बचतको फाइदा, त्यो चक्रवृद्धि ब्याजको जादु, ऋणको भार, यसबारे बच्चाहरूलाई सिकाउनु पर्यो।
साँच्चै। तपाईँको नोटमा केही रमाइला उदाहरण पनि थिए, जस्तो हप्तामा 500को खाजा खर्चले वर्षमा 26,000। त्यो पैसा त कतै लगानी गरेको भए?
हो नि, कहाँ पुग्थ्यो होला। अनि त्यो पैसाको टेन्सन छैन ब्रो भन्ने, तर महिनाको अन्त्यमा ई सेवामा 50 रुपियाँ पठाइदेन यार भन्ने साथीको कथा।
कति वास्तव।
तर अर्कोतिर त्यो सानो सिलाइ पसलबाट सुरु गरेर 3 जनालाई रोजगारी दिने महिलाको कथा, वा युट्युब हेरेर भिडियो सम्पादन सिकेर राम्रो कमाउने युवाको उदाहरण। यी कथाहरूले आशा जगाउँछन् नि त।
एकदमै। त्यसो भए यो सबै सामग्रीको निचोड के देखिन्छ भने आर्थिक स्वतन्त्रता भनेको रातारात करोडपति बन्नु मात्र होइन रहेछ।
होइन रहेछ।
यो त एउटा प्रक्रिया रहेछ, आफ्नो पैसाको मालिक आफै बन्ने अनि अलिकति भए पनि सुरक्षित महसुस गर्ने कुरा रहेछ।
सही हो। यो म्याराथन जस्तै हो, 100 मिटरको दौड होइन, तर सुरु चाहिँ गर्नु पर्यो। सायद आजैबाट आफ्नो खर्च टिपेर एउटा सानो बजेट बनाएर, त्यो नोटमा भने जस्तै सानो कदमले पनि यात्रा सुरु हुन्छ।
हो। र अन्त्यमा यो सामग्री पढिसकेपछि एउटा प्रश्न मनमा आउँछ श्रोताहरूका लागि, उहाँहरूको लागि वास्तविक आर्थिक स्वतन्त्रता भनेको चाहिँ के होला त? बिना कुनै हिचकिचाहट साथीलाई मोमो पार्टी दिन सक्नु वा तनाव बिना बिजुलीको बिल तिर्न सक्नु, त्यो भन्दा पनि परको कुनै ठूलो लक्ष्य सोच्दै गर्नुहोला।
या।